नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। म कल्पना सानु भट्टराई। हामी पूर्वाधारमा विकास निर्माणको पाटो, नेपालको भौगोलिक अवस्था, पर्यटन क्षेत्र लगायतका विषयवस्तुलाई लिएर कुराकानी गर्दछौँ। त्यसैगरी आज हामीसँग वरिष्ठ इन्जिनियरिङ भूगर्भविद हुनुहुन्छ डाक्टर कृष्ण देवकोटा। आज हामी उहाँसँग यिनै विषयवस्तुलाई लिएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी कार्यक्रमको सुरुवातमा नै कुरा गरौँ। यहाँले अध्ययन गर्नुभएको निकै नै व्यस्त सडक नारायणघाट मुगलिन सडक खण्ड थियो, त्यसको अवस्था कस्तो पाउनुभयो?
अब मैले चाहिँ मुगलिन नारायणघाट रोड सेक्सनको अध्ययन गरेको 2009 देखि 2010 सम्म हो बेसिकल्ली। त्यो चाहिँ मैले आफूले पिएचडी गर्दाखेरि मुगलिन नारायणघाट रोड सेक्सनको पहिरोको अध्ययन गरेको हो। त्यो एरियामा त्यतिखेरको अवस्था भनेको अहिले त रोड एक्सपान्सन भइसकेको छ, त्यो डबल लेनको, त्यतिखेर पनि सडक अलि साँघुरो थियो अनि त्यो अलि धेरै पहिला बनेको सडक। अनि त्यही मुगलिन नारायणघाट रोड सेक्सनको दासढुङ्गा र गाईघाटको बिच एरियाबाट हामी मेन बाउन्ड्री थ्रस्ट भन्छौँ, एमबिटी, त्यो चाहिँ ठुलो दरार पनि पास भएर गएको हुनाले त्यो होल एरिया चाहिँ भूगर्भीय दृष्टिकोणले अत्यन्तै कमजोर भएको एरिया। मेरो अध्ययनले पनि त्यो एरिया अत्यन्तै कमजोर देखाएको थियो र हाम्रो भौगोलिक दृष्टिकोणले त्यसै पनि कमजोर एरिया थियो। मेरो स्टडीले पनि त्यो एरियामा चाहिँ एकदमै धेरै पहिरो जान सक्ने र चाहिँ त्यसलाई चाहिँ हामीले नेपाल सरकारले चाहिँ समयमै ध्यान पुर्याउन सकेन भने भविष्यमा चाहिँ त्यहाँ चाहिँ पहिरोको स्थिति चाहिँ अझ बढ्न सक्ने चाहिँ त्यतिखेर देखाएको थियो। त्यस पश्चात अब अहिले एक्सपान्सन भयो, सडकको एक्सपान्सन हुने क्रममा पनि धेरै दुर्घटनाहरू भए, पहिरोले गर्दा धेरै व्यक्तिहरूले ज्यान गुमाए।
जस्तो यहाँले भन्नुभयो निकै नै कमजोर रह्यो, त्यहाँको अवस्था कमजोर छ पनि भन्नुभएको छ, बिजी सडक छ होइन, बाहिरबाट मालवाहक त्यहाँ सवारी साधनहरू पनि त्यो सडकमा गुड्दिङ गर्दछन्। जस्तो यहाँले भन्नुभयो बर्खायाममा पनि त्यहाँ बनाउने सडक एकदमै त्यो दुर्घटनाहरू पनि निम्ताने गर्दछ, अहिले पनि निम्ताने गर्दछ, हिउँदमा पनि त्यस्तै छ त्यहाँको अवस्था। अनि यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला?
अब अहिले न्यूनीकरण गर्न त जहाँ उच्च पहिरो जाने ठाउँ भनेर भनिएको छ त्यो ठाउँमा पहिरो नियन्त्रणको लागि आवश्यक इन्जिनियरिङ मिटिगेसन मेजरहरू चाहिँ प्रयोग गर्नु पर्यो। अब त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ पहिरो कस्तो किसिमको पहिरो छ, पहिरो हामी जनरली के भन्छौँ, यो पहिरो सबै पहिरोको नेचर एउटै हुँदैन, कहीँ एकदमै ढुङ्गा र माटोको मिश्रण धेरै हुन्छ, कहीँ माटो मात्रै धेरै बग्ने हुन्छ, कहीँ चाहिँ अब रक स्लाइड भन्छौँ हामी, रक मात्रै बग्ने हुन्छ होइन। त्यो पहिचान भइसकेपछि त्यो पहिरोको आफैमा पहिरोको प्रकृति कस्तो छ त्यसको चाहिँ सूक्ष्म अध्ययन हुनुपर्यो। त्यो अध्ययन भइसकेपछि त्यो पहिरो नियन्त्रणको लागि आवश्यक पर्ने, किनकि सबै पहिरोलाई एकै किसिमको मिटिगेसन मेजर्सले काम गर्दैन होइन, त्यो पहिरोको बारेमा सही पहिचान भइसकेपछि त्यसलाई कस्तो किसिमको मिटिगेसन मेजर्सहरू दियो भने चाहिँ त्यो पहिरो चाहिँ रोकिन सक्छ, त्यसको बारेमा चाहिँ विस्तृत डिजाइन भयो हुनु पर्यो। जनरली त्यो गर्ने गरिन्छ होइन, अनि त्यसपछि चाहिँ त्यसकै आधारमा मिटिगेसन्स मेजर्सहरू दियो भने चाहिँ पहिरो नियन्त्रणमा आउँछ।
यहाँ नेपालको भौगोलिक बनावटको विषयमा कुरा गर्दा होइन, अनि यहाँलाई कस्तो लाग्छ, यो कस्तो छ त भौगोलिक?
यो नेपाल हिमालय, हामी नेपाल हिमालय चाहिँ हिन्दुकुश हिमालयन रिजनको एउटा सेक्सन हो। यो बिचमा पर्छ वास्तवमा, 2400 किलोमिटर लामो जुन हिन्दुकुश हिमालय छ त्यसको बिचमा चाहिँ करिब 800 किलोमिटर चाहिँ नेपालको हिमालयले चाहिँ ओगटेको छ, नेपाल पर्छ। यो हिन्दुकुश हिमालयन रिजन चाहिँ आफै चाहिँ अत्यन्तै चलायमान पर्वत श्रृङ्खला हो। कारण अब यो कसरी बनेको छ भने तलबाट हामीले सबैले भन्दै आएको इन्डियन प्लेट र माथिको टिबेटन प्लेटको घर्षण हुने जोन पनि यही जोन हो। यो कारणले गर्दा चाहिँ हाम्रो हिमाल, हाम्रो चाहिँ पर्वत तुलनात्मक रूपमा कमजोर छ। र यो तपाईँले तलबाट हेर्दै आउनुभयो भने हिमाल भनेको खालि हिउँ पर्ने ठाउँ मात्रै भनेर बुझ्नु भएन। हाम्रो यो चुरिया रेन्ज जे छ, हामी चुरे पर्वत श्रृङ्खला जे भन्छौँ, त्यो चाहिँ संसारकै सबभन्दा यङ्गेस्ट माउन्टेन, त्यसको मतलब इन्डियन प्लेटले धकालिरहेको छ, माथि टिबेटन प्लेटले चाहिँ त्यसलाई चाहिँ रोक्न खोजिरहेको छ, त्यही बिचमा चाहिँ उठेको पर्वत श्रृङ्खला हो। त्यो चाहिँ माथिल्लो भागबाट आएको सेडिमेन्टहरू जम्मा भएर अनि बिस्तारै बन्दै गरेको चाहिँ माउन्टेन भएको हुनाले आफै कमजोर छ, यङ माउन्टेन भयो। त्यसपछि धेरै दरारहरू छन्। हामी मेन बाउन्ड्री थ्रस्ट जे भन्छौँ, यो पूर्वदेखि पश्चिम नेपालसम्मै कतै पनि चाहिँ नफुटिकन, कतै पनि डिस्कन्टिन्यू नभइकन कन्टिन्युसली गएको छ, जसले चाहिँ चुरे पर्वत श्रृङ्खला र हाम्रो चाहिँ लेसर हिमालय भन्छौँ हामी जियोलोजिकली, महाभारत पर्वत श्रृङ्खलालाई छुट्याएको छ। त्यस कारणले त्यो जोन पनि एकदमै कमजोर छ। अनि हामी कहाँ लोकल फल्टहरू, रिजनल फल्टहरू, हामी जुन दरार भन्छौँ त्यो पनि प्रशस्त छ पूर्वदेखि पश्चिमसम्म। त्यो कारणले गर्दा चाहिँ हाम्रो पर्वत श्रृङ्खला भौगर्भिक दृष्टिकोणले तुलनात्मक रूपमा कमजोर छ। अब त्यो कमजोर भौगोलिक जुन अवस्था छ त्यस्तो ठाउँमा चाहिँ हामीले पूर्वाधार विकास गर्दाखेरि पर्याप्त मात्रामा अध्ययन अनुसन्धान नगरिकन चाहिँ काम गऱ्यौँ भने हामीले चाहिँ मलाई लाग्छ पूर्वाधार विकासमा चाहिँ ठुलो क्षति चाहिँ पुग्न सक्छ।
यहाँले पूर्वाधारको कुरा गर्दा जस्तो भूकम्पले क्षतिग्रस्त बनाएका जति पनि संरचनाहरू छन् तिनीहरू अहिलेसम्म पूर्ण रूपमा बनिसकेका छैन होइन। यसको लागि यहाँलाई के लाग्छ, हाम्रो प्रधानमन्त्रीज्यूको जुन यो नारा थियो नि आर्थिक समृद्धिको यात्रा भनेर, यो कुनै पनि संरचनाहरू नबन्नु र उहाँको यो नाराले कतिको उचाइ चुम्न सफल होला त?
अब यो हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले आर्थिक समृद्धिको नारा आफ्नै पालामा चाहिँ गर्न सक्ने कुरा त म त्यति फिजिबल लाग्दैन, तर उहाँले केही फाउन्डेसनहरू चाहिँ तयार गर्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ हाम्रो भौगोलिक अवस्थासम्म पुनर्निर्माणसँग रिलेटेड चिजमा जे जोड्नुभयो, हाम्रो यो भुइँचलो पछिको पुनर्निर्माणको जे कामहरू भएको छ यो त एकदमै पोलिटिकल्ली हाइली डिस्टर्ब भएर पनि यो काम चाहिँ द्रुत गतिमा अगाडि बढ्न सकेका छैन एउटा। अर्को चाहिँ के छ भने भुइँचलो गएपछि केही भौगर्भिक अध्ययन त भए, किनकि यत्रो 7.8 रेक्टर स्केलको भुइँचलो गइसकेपछि जमिनमा निश्चित परिवर्तनहरू आएको हुन्छ भौगोलिक दृष्टिकोणले। अब हाम्रो चाहिँ यो भुइँचलोले पहाडी इलाकाहरूमा बढी क्षति पुर्याएको भएर झन् पहाडहरूमा झन् धेरै चाहिँ पहाडहरू झन् बढी कमजोर बनाएको छ। त्यसको अध्ययन त नभएको होइन, भएको थियो, तर अध्ययन जुन पर्याप्त थिएन। अब पर्याप्त अध्ययन नभइसकेपछि त्यस्तो ठाउँमा के गर्नु पर्थ्यो भने यो हाम्रो लागि अवसर पनि थियो। हाम्रो भौगोलिक दृष्टिकोणले अध्ययन अनुसन्धान गरिसकेपछि अलि त्यसलाई अलि फास्ट ट्र्याकमा पनि गर्न सकिन्थ्यो। अब कुन ठाउँमा चाहिँ पुनर्निर्माण गर्ने, कुन ठाउँमा नगर्ने, गर्दाखेरि कस्तो किसिमको चाहिँ मेटेरियल युज गरेर पुनर्निर्माण गर्ने, यी कुराहरूको बारेमा व्यापक छलफल गर्न सकिन्थ्यो, जुन भएन। त्यो नभइसकेपछि चाहिँ पुनर्निर्माण आफै चाहिँ त्यो पुनर्निर्माण प्राधिकरण पोलिटिकल्ली डिस्टर्ब भयो। 3टा 4वटा सिइओ आइसक्नु भयो, व्यक्ति 3जना आए पनि 3-4 पटकको नियुक्ति। अनि त्यसपछि त्यसले एउटा मेन मान्छेले नै ट्र्याकमा काम गर्ने, सही बाटोमा काम गर्ने अवस्थामा नहुँदा अथवा डिस्टर्ब धेरै हुँदा एउटा अप्ठ्यारो त्यहाँ भयो। अर्को चाहिँ हाम्रो यो कस्तो मैले पाएँ भने पोलिटिकल लिडरसिपलाई चाहिँ नारा बढी दिनुपर्ने, तर काम एक्चुअली ग्राउन्डमा कसरी हुन्छ कम आइडिया हुने।
हजुर हजुर,
त्यसको अर्थ उहाँलाई छँदै छैन भन्ने होइन, उहाँ प्रधानमन्त्री केही कोही पनि कुरा गर्नु, उहाँको पनि सल्लाहकारहरू हुनुहुन्छ होला, अब दिग्गज एक्सपर्टहरू पनि देखिन्छ नाम चलेकै, तर उहाँहरूको पनि कति चिज चाहिँ किनकि तपाईँले भूगर्भसँग रिलेटेड कुराको चाहिँ जानकारी प्रधानमन्त्री कहाँ कसरी पुग्छ भनौँ न, अथवा पोलिसी मेकिङ गर्ने बढी कहाँ कसरी पुग्छ, अब त्यसलाई कसरी प्रायोरिटाइज गर्छन्। फेरि हाम्रो जस्तो यो धेरै स्वार्थ भएको व्यक्तिहरू भएको चाहिँ कन्ट्री, डेभलपिङ कन्ट्रीमा यो हुने गर्छ हुन्छ, अरू ठाउँमा पनि यस्तो छ। ठाउँमा चाहिँ कति सही कुराहरू त्यो लिड गर्ने मान्छेबाट पुग्छ, किनकि त्यो एउटै व्यक्तिले सबै कुरा बुझ्दैन र बुझ्न जरुरत पनि छैन, उसका आफ्ना अरू वरिपरिका मान्छेले चाहिँ बुझाउने कुरा हो। मैले यो यति लामो कुरा किन गर्न खोजेको भने त्यो नेतृत्व गर्ने मान्छे ठाउँमा सही सूचना पुग्यो, अथवा सूचना भनेको चाहिँ हाम्रो भौगोलिक हामीले जुन दृष्टिकोण कुरा जे गरिरहेका छौँ यी कुराहरू चाहिँ कति चाहिँ सही ढङ्गले त्यहाँ पुग्छ, अथवा त्यो बोल्ने मान्छेले अथवा लिडरसिप गर्ने मान्छेले त्यसलाई कसरी चाहिँ ग्रहण गर्न सक्छ अथवा त्यसलाई कसरी बुझाउन सकिन्छ, यी कुराहरूले चाहिँ धेरै प्रभाव पारेको देख्छु। तर जहाँसम्म प्रधानमन्त्रीको समृद्धिको नारा छ, अझ अब चाइनाबाट रेल लिएर आउने, यत्रो पर्वत श्रृङ्खला भएर आउनुपर्छ, ल्याउनै नसक्ने त होइन, ल्याउन सकिन्छ। तर यो आर्थिक समृद्धिको नारालाई हाम्रो अहिलेको भौगर्भिक दृष्टिकोणले छेक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो यहाँले कुरा गर्नुभयो नि, अध्ययन बिना कुनै पनि संरचना निर्माण गर्दाखेरि चाहिँ असर पर्छ भन्नुभयो। अहिले जति पनि हाम्रो क्षतिग्रस्त भएका संरचनाहरू छन्, धरहरा नै हेरौँ न होइन, सबैभन्दा अहिले सबैको मन मस्तिष्कमा रहेको छ। त्यसको लागि पनि पहिलाभन्दा अलिकति त्यसमा सामानहरू जति पनि लाग्छ त्यो पहिलाको भन्दा अलिकति घनत्व पनि बढी नै हुन्छ होला होइन। त्यसको लागि अध्ययन कतिको जरुरी छ त?
अध्ययन त एकदमै अध्ययन जरुरी छ। काठमाडौँ उपत्यकाको जियोलोजी त्यसै आफै पनि एकदम कमजोर जियोलोजी हो। काठमाडौँ उपत्यका आफैमा पहिला तलाउ थियो, तलाउको पानी सुकिसकेपछि बनेको यो खाल्टो हो। अब त्यो ठुलो संरचना भन्दा अध्ययन त भएको छ, काठमाडौँमा त अरू ठाउँभन्दा बढी अध्ययन भएको छ। यो हाम्रो यो सेस्मिक माइक्रोजोनेसन भन्छ, एकदम सानसानो डिस्टेन्सको बिचको चाहिँ यो सेस्मिक नेचर भन्नुहोस् न माटोको जमिनको, त्यो चाहिँ अध्ययन काठमाडौँमा भइराखेको छ। धरहराको केसमा पनि भएको होला, किनकि त्यो एकदम संवेदनशील ठाउँ र ठुलो संरचना बन्ने भएको हुनाले त्यहाँ चाहिँ स्टडी त भएको छ। र अब प्रशस्त स्टडी भएको र एउटा निचोडमा पुगिसकेपछि हामीले यो कस्तो भने कमजोर जमिन छ भन्दैमा बनाउन नसक्ने चाहिँ होइन। यो इन्जिनियरिङमा धेरै टुलहरू आइसकेको छ, हामी ग्राउन्ड इम्प्रुभमेन्ट भन्छौँ। मानिलिनुहोस् त्यहाँ चाहिँ अलिक कमजोर छ, बनाउनै पर्ने ठाउँ छ भने हामीले त्यो कमजोर धरातलमा पनि त्यस्तै किसिमका मेटेरियलहरू सामानहरू प्रयोग गरेर चाहिँ बनाउन सक्छौँ। र
जस्तो अब हाम्रो टुरिस्ट एरियातिर पनि हेरौँ होइन, अब यसले गर्दा कति क्षति पुर्याइरहेको छ। हाम्रो देशमा जति पनि इन्कम हुन्थ्यो बाहिरबाट टुरिस्टहरूबाट इन्कम भएर आफ्नो जीविकोपार्जन गर्ने मानिसहरू पनि धेरै हुनुहुन्छ होइन। त्यसको लागि यहाँले के भन्न चाहनुहुन्छ? जस्तो कुनै पनि लथालिङ्ग अवस्थामा छन् संरचनाहरू, लथालिङ्ग अवस्थामा छन् र त्यसले कतिको ह्याम्पर पार्छ?
त्यसले त असर गरेको छ नि। भुइँचलोपछि हामी कहाँ आउने पर्यटकको सङ्ख्यै घट्यो। काठमाडौँ दरबार स्क्वायर हेर्न जाने हाम्रो पुरानो त्यो एउटा कलात्मक ढङ्गले बनाइएको दरबार हेर्न जाने पर्यटकहरू अब अहिले त्यो दरबार बनि नसक्दा हेर्न जाने कुरो भएन। धरहरा हेर्न आउने मान्छे त्यो हेर्न आउने कुरो भएन। भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, मैले उदाहरण दिएँ तपाईँलाई। अब तपाईँ लाङटाङ एरियामा ट्रेकिङमा जानेहरूको सङ्ख्यै घटेको थियो, किनकि त्यहाँ ठुलो क्षति भएको थियो भुइँचलोपछि। अथवा यो पुनर्निर्माण ढिलो हुँदा जुन भुइँचलोले भत्काएका संरचनाहरू समयमा नबन्दा त्योबाट भए हुने पर्यटनको क्षेत्रमा हुने ठुलो क्षति त अहिलेसम्म रिकभर गर्न सकेका छैन। मलाई लाग्छ यसको लागि धेरै वर्ष लाग्छ।
हजुर हजुर।
त्यसले निश्चित रूपमा पनि अब आर्थिक क्षति त त्यो व्यवसायमा संलग्न व्यक्तिहरू र राज्य आफैले पनि बेहोरेको छ। त्योबाट चाहिँ अब त्योभन्दा बेटर स्टेजमा पुग्नलाई पुनर्निर्माण राम्रोसँग भयो, पहिलाकै चाहिँ कलात्मक चिजहरू झल्किन सक्यो तर भनेर त्यसको प्रचार प्रसार राम्रोसित गर्न सकियो भने मलाई लाग्छ पर्यटक फर्काउन सक्ने कुरा चाहिँ हुनसक्छ।
जस्तो ट्रेकिङको कुरा गर्दा त्यता पनि जोड्न मन लाग्यो। त्यहाँनिर अलिकति व्यवस्थित नभएको जस्तो लाग्छ बाहिरतिर जाँदा होइन। जति पनि हामीले भ्यालीभित्र देख्छौँ होइन, राजधानीमा जति पनि अलिकति टुरिस्टहरूको लागि भनेर व्यवस्थित त छ होइन, तर पनि बाहिरपट्टि छैन। त्यहाँको व्यवस्थापनमा अलिकति विशेष जोड दिन पाएदेखि होइन अलिकति हुन्थ्यो, अनि यहाँको विचार राखिदिनुहोस्।
यस्तो छ, अब हाम्रो त्यो एकदम रिमोट एरिया भयो, अब सडक सञ्जाल पनि छैन, मान्छेहरूले चाहिँ जति बनाउन सकेका छन् अब त्यो नै ठुलै ठुलै एचिभमेन्ट हो हाम्रो कन्टेक्स्टमा होइन। अब सडक सञ्जाल जोडियो भोलिका दिनमा, अनि पहिलाको क्षति भएको ठाउँहरूमा चाहिँ अझ पहिलाको भन्दा राम्रो त बन्नै पर्यो, किनकि टाइम अगाडि बढ्दै जाँदा।
हजुर हजुर।
अहिलेका पर्यटकहरू चाहिँ एकदम एडभेन्चर्स भन्दा पनि अलिकति बढी यहाँ आउँदाखेरि पिस अथवा कोही कोही त हुन्छ ट्रेकिङ जाने हो त एडभेन्चरियस नै हुन्छ। अब त्यसमा पनि अलि अब दिनभरि हिँडेपछि गएर बस्ने ठाउँ अलिकति व्यवस्थित सुरक्षित, अब भुइँचलो जाने हामी कहाँ शीतलहरको चाहिँ यो स्नोफलको चाहिँ पनि प्रब्लम छ, केही वर्ष पहिला त्यो पनि घटना भएको थियो होइन। यी चिजहरूसँग बच्ने किसिमको कुनै पूर्वाधार भयो अथवा कुनै चाहिँ भनौँ न होटेल नै भयो अथवा बाटो सडकको पूर्वाधार भयो भने चाहिँ अब ट्रेकिङ गर्ने मान्छे त सडक भए पनि हिँडेरै जाला, तर त्यहाँ ट्रेकिङ गरेर जहाँ गएर बस्ने ठाउँ हुन्छ त्यो ठाउँसम्म लानलाई चाहिँ बाटोको व्यवस्था भएर सामान लान सक्यो भने अलिकति चाहिँ सुविधाहरू चाहिँ थप्न सक्यो भने चाहिँ राम्रै हुने हो। तर हाम्रो अब हाम्रो देशको जुन
नेपालको सडकको कुरा गर्दा होइन, कुन कुन ठाउँको सडकहरू चाहिँ यहाँले राम्रो गुणस्तर राम्रो र कमको पाउनुभयो? यहाँले सडकको विषयमा अध्ययन पनि गर्नुभएको छ, हजुरको अनुभव बताइदिनुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, अब यो गुणस्तर केलाई अब भौगर्भिक रूपको चिज हो भने त हामी कहाँ पर्वत श्रृङ्खला कमजोर भएको हुनाले त्यो ठाउँ त्यसै पनि कमजोर छ। अब सडकको गुणस्तर अब अहिले त केही सुधार हुँदै गएको छ, जस्तो मुगली नारायणघाट रोड सेक्सन के भन्नु, अब एउटा चाहिँ एसियाली मापदण्डमा जाने मध्यम स्तरको भन्ने, अब दुई लेनको भयो सडक। अहिलेको अवस्थामा पहिरो नखस्ने टाइमलाई त त्यो पनि सडक राम्रो भएको छ होइन। अब अहिले जो बन्दै गरेको छ अलिक लङ प्लानिङ गरेर धेरै वर्ष पहिला बनाउँदा 30-35 सालतिर बनाउँदा जस्ट ट्र्याक ओपन गर्ने भेहिकल कम थियो होइन, अनि त्यतिखेरको विकासको अवधारणामा जे बनाइएको थियो अब अहिले चाहिँ त्यो चेन्ज भएको छ, हुन्छ पनि स्वाभाविक हो समयअनुसार। त्यसले हेर्दाखेरि चाहिँ अहिले बनेका सडकहरू बिस्तारै गुणस्तरीय बन्दै गयो होलान्। तपाईँ इन टर्म्स अफ the त्यो पेमेन्ट डिजाइनको हिसाबले हो भने त अब कस्तो सडक बनाउने, अब त्यहाँ धेरै कुराहरू रहन्छन्। तर अब अहिले स्लोप स्टेबिलाइजेसन गर्ने मेजर हाइवेजहरूमा चाहिँ अलिकति अध्ययनको चाहिँ एउटा जस्तो फास्ट ट्र्याकै भन्यो अध्ययनको एउटा श्रृङ्खला चाहिँ बढेको छ। तर अर्को एउटा दुःखद पक्ष के छ हामी कहाँ भने अब हामी एकदम सबैलाई विकास चाहिएको, बाटोघाटो बिजुली बत्ती सबैलाई चाहिने, अनि यो 62-63को चाहिँ आन्दोलन पश्चात चाहिँ अब कस्तो मैले देखेको छु यो ट्रेन्ड भने अब लोक पिपुलको अवेरनेस पनि एकदमै बढ्दै गएको छ, मिडियाको पहुँच, त्यसपछि अहिलेको यो अनलाइन मिडियादेखि लिएर टेलिभिजनको पहुँचले गर्दा मान्छे चाहिँ अलिकति बढी नै अवेर भएको। अब त्यस्तो व्यक्तिहरू धेरैले चाहिँ त्यो अवेरको एउटा चाहिँ पाटो के छ भने सबैलाई बाटोघाटो चाहियो। अब पहाडमा तराईमा भनौँ जुन जहाँसुकै कुनै अध्ययन बिना चाहिँ यो रुरल रोडहरू चाहिँ खनिएको छ। पहाडमा यस्ता रोडहरू खन्दा चाहिँ यो पहिरोको प्रकोप चाहिँ मैले बढेको देखेको छु। यो चाहिँ एउटा एकदमै एकदमै गहन रूपमा चाहिँ छलफल गरेर कस्तो ठाउँमा सडक खन्ने, कस्तो ठाउँमा नखन्ने, लोकल पिपुलको डिमान्ड हुँदाहुँदै पनि अब उनीहरूलाई चाहिँ यसको असर, किनकि मान्छेले चाहिँ हिउँदमा यसो बाटो पुग्ने, तरकारीको चाहिँ ट्रान्सपोर्टेसन हुने अथवा अरू ट्रान्सपोर्टेसन हुने चिज खोज्छ, त्यो हुँदा पनि फाइदै हुन्छ। तर त्यसले लङ टर्ममा पार्ने असरको बारेमा चाहिँ अध्ययन नभएको, मान्छेहरू त्यो बारेमा सचेत नभएको चाहिँ मैले धेरै पाएको छु।
हजुर हजुर।
को एक्सपान्सन जसरी भएको छ यो चाहिँ एकदमै अनियन्त्रित छ। यसलाई चाहिँ अलिकति राज्यले चाहिँ समयमा सोच्न सकेन भने हाम्रो पहाडी अथवा तराई सबै ठाउँमा चाहिँ यसले भयावह अवस्था लिएर आउन सक्छ।
जस्तो यहाँले भन्नुभयो नि पहाडी एरियामा बाटो बनाउँदा त्यहाँ पहिरो जाने विभिन्न किसिमका जोखिम निम्तिन सक्ने अवस्था पनि छ भन्नुभयो। तर पनि हाम्रो देश पिछडिएको छ, व्यवस्थित छ, मानिसहरू जताततै छरिएर रहनु भएको छ, उहाँहरूले धेरै कुराहरूबाट वञ्चित हुनुहुन्छ, सञ्चार, सूचना होइन, अनि बिजुली आधारभूत आवश्यकताबाट पनि। त्यसले गर्दा झन् पछाडि पर्नुहुन्न।
तत्काल आजको भोलि नै अब अहिलेकै अवस्थामा हेर्दा त होला होइन, तर तपाईँले एउटा सामान्य उदाहरण हेर्नु, हामी चाहिँ अलि रिमोट ठाउँमा बाटो पुग्यो भने हामी धेरै खुसी हुन्छौँ होइन। हामी नै पनि हामी चाहिँ पहाडमा चाहिँ बाटो पुग्दा हामीले देख्दा हामी चाहिँ सानो सानो हुँदा हामी नै खुसी हुन्थ्यौँ, ओहो मेरो गाउँमा बाटो आयो होइन। अब त्यसै हुम्लाको व्यक्तिले पनि त्यही महसुस गर्ला, त्यसपछि डोल्पाकोले पनि त्यही गर्ला, गोर्खाको रिमोट ठाउँको, सिन्धुपाल्चोकको रिमोट ठाउँकोले पनि त्यही गर्ला। तर त्यो बाटोले उसको चाहिँ जीवनमा के परिवर्तन हो, घर जाँदा तपाईँ कम हिँड्नु पऱ्यो होला, उब्जेको चिज चाहिँ हिउँदमा चाहिँ तपाईँले चाहिँ के अरे सजिलै ट्रान्सपोर्टेसन गर्न सक्नुभयो होला, बजारको चाहिँ व्यवस्था भयो होला, त्यो एउटा सकारात्मक पाटो भयो। तर त्यसले नकारात्मक पाटो हेर्नुहोस्, रोड एक्सिडेन्ट कति बढेको छ। तपाईँले यी कच्ची रोडहरू मात्रै यो रोड यो ट्र्याक मात्रै ओपन भएको रोडहरूले चाहिँ तपाईँले बाटो पुर्याउने नाममा हो पुर्याउनुपर्छ, तर त्यो बाटोको एउटा चाहिँ एउटा स्ट्यान्डर्ड त हुन्छ नि। तपाईँले सडक खनिदिने अनि त्यो स्लोप खस्छ, त्यो चाहिँ स्लोप नखस्ने बनाउनु पर्दैन, पऱ्यो नि। म चाहिँ 2 वर्ष पहिला यहीँ नजिकै एउटा जिल्ला गएको थिएँ, काठमाडौँकै नजिकै। मैले त्यहाँ त्यो विकास भएको छ भन्छ मान्छे, रोड खन्या छ, तर त्यहाँको मान्छेहरूलाई रोड खनिसकेपछि पारेको असर बर्खाको टाइममा जानुहोस् त, त्यहाँ त्यो मान्छे हिँड्नै नसक्ने हुन्छ, पहिरो कहिल्यै नखसेको ठाउँमा पहिरो खसेको छ।
त्यो बाटोघाटोलाई हामीले व्यवस्थित पाराले नबनाएर नै भन्नुभयो होइन यहाँले। जस्तो अब राष्ट्रिय गौरवका योजनातिर पनि जाउँ है त एकैछिन। तिनीहरू हेर्दा हाम्रो जुन गभर्मेन्टले सुरु गरेको राष्ट्रिय गौरवका योजनाहरूलाई चाहिँ आयोजनाहरूलाई बनाउने समयमा नै बनाउने भनेको थियो होइन, तर पनि अहिलेसम्म पनि कतिपय अवस्थाहरू जिउका त्यो अवस्थामा छन्, बनिसकेका छैन।
हो। अब यो हेर्नुहोस्, यसमा भौगर्भिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने कुनै पनि आयोजना सुरु गर्नुभन्दा पहिला धेरै अध्ययन हुन्छ। तपाईँलाई सिम्पल एउटा भनौँ, फिजिबिलिटी स्टडी गर्ने जे छ त्यसमा हामीले भौगोलिक अध्ययन गरेको हुन्छौँ, त्यसको चाहिँ वातावरण प्रभाव मूल्याङ्कन भएको हुन्छ, त्यसले पार्ने अब त्यस अन्तर्गत सोसियल इम्प्याक्ट, त्यसले पार्ने इकोनोमिक इम्प्याक्ट होइन, त्यसले पार्ने चाहिँ अरू किसिमको इन्भाइरोमेन्टल इम्प्याक्ट, सबै चिजको अध्ययन गरिसकेपछि ल यो आयोजना गर्न यति लागत लाग्छ, त्यसको डिटेल डिजाइनिङमा जान्छ, त्यसपछि यति खर्च लाग्छ भनिसकेपछि अनि त्यसपछि एउटा चाहिँ हाम्रो चाहिँ बिडिङ प्रोसेसमा गएर कसैले चाहिँ बिड चाहिँ विन गरेर अनि यो चाहिँ कन्स्ट्रक्सनमा जाने हो। यो चाहिँ अलिकति लेन्दी प्रोसेस छ। हामी कहाँ ठुला आयोजना बनाउने, राष्ट्रिय गौरवको आयोजना बनाउने, अझ यो प्रसङ्गसँग कति मेल खान्छ, ठुला जहाजहरू लिएर आउने कुराहरू हुने बित्तिकै यहाँ चाहिँ ठुल्ठुलो कुरा हुन थाल्छ होइन। अनि तर राष्ट्रिय गौरवको आयोजना बन्ने जुन आयोजनाहरू छन्, जस्तै बुढी गण्डकी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट होला होइन, अनि त्यसपछि तपाईँको पश्चिमतिर भएको यो सिक्टा कि के आयोजना छ, अर्को विमानस्थलहरू छ, त्यसमा भेरी बबाई छ।
हजुर हजुर, अहिले विमानस्थलहरू छ।
अब हेर्नुहोस्, अब भेरी बबाईको इक्जाम्पल दिनुहुन्छ भने द्रुत गतिमा काम भइरहेको छ।
हजुर
मेलम्ची त सिद्धिने स्टेजमा छ, अहिले एउटा अलिकति प्रब्लम आएर चाहिँ सरकारले त्यसलाई नेगोसिएट गरिरहेको छ। बुढी गण्डकी पनि कन्स्ट्रक्सनमा जाने भनिरहेको छ। अब यी आयोजनाहरू, यी ठुल्ठुला आयोजनाहरू बनाउँदा भौगर्भिक अध्ययन चाहिँ व्यापक भएको हुन्छ। म आफै पनि संलग्न छु धेरै कतिपय हाइड्रो पावर रोडमा चाहिँ यो बनाउने चाहिँ जुन सिलसिला छ राष्ट्रिय गौरवकै आयोजनाहरू, त्यसमा चाहिँ व्यापक अध्ययन भएको छ। तर अब टाइममा नसक्नुको पछाडि एउटा त अस्थिर राजनीति है, त्यो त एकदम मेन कारणै त्यही हो होइन।
हजुर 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 हजुर।
तर अब अहिले त स्टेबल सरकार छ, 5 वर्ष कसैले के गर्न सक्ने, it is right time होइन। यो चाहिँ एकदम राइट टाइम हो यो राष्ट्रिय गौरवको आयोजनालाई एकदमै द्रुत गतिमा अगाडि बढाउनको लागि। अनि राष्ट्रिय गौरवको आयोजनाहरूलाई यो बन्छ भनेर खुसी हुने भन्दा पनि बनोस् भनेर अपेक्षा गर्ने र प्रे गर्नको लागि, बनोस् भनेर अपेक्षा गर्ने र यो चाहिँ अगाडि बढाउनलाई अत्यन्तै उपयुक्त समय राजनीतिक दृष्टिकोणले भएको हुनाले, त्यो भनेको स्टेबल सरकार भएको हुनाले चाहिँ अगाडि बढाउन खोज्दा सरकारले यो अत्यन्तै राम्रोसँग अगाडि बढाउन सक्छ।
यहाँले कुरा गर्दै जाँदा मलाई पोखरा इन्टरनेसनल एयरपोर्टको कुरा गर्न पनि मन लाग्यो होइन। हिजो मात्रै जानकारी प्राप्त भएको थियो, त्यहाँ चाहिँ अहिले कामहरू तीव्र गतिमा भइरहेको छ होइन। तर पनि त्यहाँ जुन ठेक्का लिनुभएको ठेकेदार कम्पनीहरू हुन्छ उहाँले चाहिँ अब छिटो छिटो काम गर्दा गुणस्तरमा अलिकति कमी चाहिँ आउँछ है भनेर अहिले पनि बनाउँदै गर्दा नै भन्नुभएको छ होइन। यस्तो सचेत हुँदाखेरि पनि अब कामहरू चाहिँ चाँडै नै बन्छ भन्ने बाटोमा पनि गइराख्नु भएको छ। यो त दुर्घटना निम्ताउनु होइन र?
अब यस्तो कस्तो भने तपाईँले हरेक चिजको एउटा स्पिड हुन्छ, टार्गेट फिट गरे हुन्छ नि त, यति टाइममा यो काम गर्ने भनेर त्यो मात्रै एचिभ गर्यो भने पनि हामीले टार्गेट गरेको समयमा काम सकिन्छ। हामी कहाँ त ढिलो हुने भने त तपाईँले मानिलिनुहोस् 6 महिनामा चाहिँ यो काम गर्छु भनेर भन्ने गर्न नसक्ने, त्यही भएर ढिलो हुने हो होइन। अब छिटो गर्नु भने खालि चाहिँ नहिँड्ने गोरुको पुच्छर निमाट्ने भने जस्तै त्यो गरेर त केही पनि हुँदैन। तर उसले आफ्नो टार्गेट जे राखेको छ त्यो टार्गेटभन्दा पछाडि चाहिँ तिमीहरू जान पाउँदैनौ भनेर राज्यले भन्यो भने, तर पाउँदैनौ भन्दैमा अब भोलि चाहिँ सामान सप्लाईमा चाहिँ ढिलो भयो, अरू पोलिटिकल डिसअर्डरहरू भए भने त त्यो ठेकदारको कन्ट्रोलमा रहन्न नि त्यस्तो चिजहरू होइन, अनि अथवा निर्माण गर्ने कम्पनीको कन्ट्रोलमा रहन्न, त्यो बाटो एउटा हो।
अच्छा अच्छा।
तर अब जथाभावी चाँडो गर्ने नाममा फेरि जथाभावी गर्न थाल्यो भने त दुर्घटना त निम्तिन सक्छ।
अहिलेसम्मकै एउटा मात्र इन्टरनेसनल एयरपोर्ट छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्यसको कुरा गरौँ। त्यसलाई तपाईँले कतिको सुरक्षित देख्नु भएको छ, कतिको व्यवस्थित देख्नु भएको छ होइन? अब पनि बन्दैछन् इन्टरनेसनल एयरपोर्टहरू, त्यसको लागि यसले कस्तो बाटो देखाउँछ त?
हेर्नुहोस्, अब भौगोलिक दृष्टिकोणकै कुरा सुरक्षा तपाईँले त्योसँग जोडेर भन्न खोज्नु भयो होला। अब काठमाडौँ एकदम विक जियोलोजी भएको ठाउँ हो होइन, ठुलो भुइँचालो फेरि नै आयो भने विमानस्थल अस्ति हामीलाई गडले, हामी जुन ईश्वर भन्छौँ, ईश्वरले चाहिँ हामीलाई साथ नै दिएको क्या, यत्रो भुइँचालो आउँदाखेरि नि एयरपोर्ट भत्केन, सजिलो भयो नि त आपतकालीन कामहरू गर्न होइन।
अझै ठुलो भुइँचलो आयो, काठमाडौँ केन्द्रबिन्दु भएर आयो अथवा त्यत्रै भुइँचलो अलि काठमाडौँ अलि सानो टाइपको चाहिँ अलि सानो एरियाबाट आयो भने र त्यसले चाहिँ हाम्रो एयरपोर्ट एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट जुन छ त्यो भत्काइदियो भने त यसले त भयावह अवस्था लिएर आउँछ। त्यो एउटा पाटो भयो।
हजुर हजुर।
अहिले एउटा मात्रै एयरपोर्ट छ, एउटा मात्रै एयरपोर्ट हुँदा त त्यसै पनि अहिले नै भयावह अवस्था छ होइन। अब एउटा चाहिँ कहिले चाहिँ त्यो तपाईँको त्यो रेडार बिग्रिँदा त आकाशमा चाहिँ प्लेन चाहिँ होल्ड भएर बस्नुपर्छ। अहिले एयर ट्राफिक जामको समस्या छ, त्यो चाहिँ त छ। अब त्यो सल्भ गर्नलाई त अरू एयरपोर्ट नै चाहिन्छ हामी कहाँ। अहिलेको एयरपोर्टलाई चाहिँ अझ एक्सपान्सन गर्ने मिल्ने ठाउँ छ भने त्यो गर्नु पऱ्यो होइन। एउटा रनवे छ, काठमाडौँमा दुईवटा रनवे बनाउन कति फिजिबल छ छैन त्यो त अब मेरो पाटो भएन, मलाई त्यसको बारेमा त म भन्न सक्दिनँ। तर भौगोलिक दृष्टिकोणले काठमाडौँ भ्याली आफै पनि कमजोर भूधरातलमा अडिएको ठाउँ भएको हुनाले अलिकति चाहिँ अब अहिले एक्सपान्सन हुने हाइवे भोलि चाहिँ अझ त्यसको चाहिँ रेक्टर स्केल कतिसम्म ठुलो इन्टेन्सिटीको भुइँचलो आउँदा धान्न सक्ने बनाउन सकिन्छ, त्यो चाहिँ बनाउनु उपयुक्त हुन्छ। त्यो भयो भने आपतकालीन अवस्थामा पनि हामीले चाहिँ अलि अलि फास्ट वेमा चाहिँ अथवा अर्को विमानस्थल नबन्दासम्म त हाम्रो यही नै हो, इन्टरनेसनल सहयोग लिन सक्ने कुराहरू चाहिँ रहन्छ एयरपोर्ट चाहिँ नर्मल स्टेजमा रह्यो भने।
प्रयोगविहीन भएको छ भनेर पनि आयो होइन, उहाँहरूले लाभग्राहीहरूले चाहिँ त्यो सेवा लिन पाउनु भएको छैन भनेर आयो र अहिले चाहिँ बल्ल मन्त्रालय त्यसको लागि जागरुक भएको छ। यो त भर्खरै बिउजे जस्तो भएन र सर, हजुरले बलियो सरकारको कुरा गर्दा?
अब यस्तो छ हेर्नुहोस्, अब सरकार बलियो छ ड्याङ्ग केन्द्रमा निर्णय गर्छ, त्यसलाई चाहिँ तल डाउन टु the community लेभलसम्म चाहिँ पुर्याउनलाई तयार नै हुँदैन। यही हो क्या एउटा हाम्रो कहाँको यो के भन्छ अब पपुलर नारा चाहिँ दिइदिइहाल्ने होइन।
हजुर हजुर।
कसैलाई कन्सेप्ट आयो त्यो चाहिँ त्यहाँको चाहिँ जो व्यक्तिले त्यसको हेरिरहेको छ उसलाई कन्भिन्स गर्यो अनि त्यसपछि उसले त्यो निर्णय गरिदियो होला सायद होइन। अब तर त्यो तलसम्म पुर्याउने भएपछि त्यो प्रयोग गर्ने मान्छेले प्रयोग गर्न जानेको छ कि छैन। तपाईँले सबै मोडर्न चिज मात्रै तपाईँलाई अथवा मलाई दिएर भएन नि त, त्यो चिज त मैले अथवा तपाईँले अथवा त्यो सेवाग्राहीले चलाउन पनि जान्नु पर्यो। त्यसलाई त्यसको चाहिँ कति उपयोग गर्छ, त्यो उपयोग गरेपछि त्यसलाई कति फाइदा हुन्छ अथवा कति बेफाइदा हुन्छ। एकदम सेवा दिने नाममा चाहिँ तपाईँले कुनै पनि स्टडी नगरिकन त्यो दिएको जुन फेसिलिटी छ त्यो ठाउँमा चाहिँ प्रयोग हुन्छ कि हुँदैन होइन। लोकल पिपुलले इन्टरनेटको प्रयोग गर्न सक्छ कि सक्दैन, उही फेसबुक मात्रै चलाउन जान्ने अवस्था त्यो त नर्मल चिज भयो भन्नुहोस् न होइन। इन्टरनेट दिनेको के अवस्था रहन्छ? तपाईँले राज्यले चाहिँ अब आफ्नो लोकल बडीलाई चाहिँ सम्म भनौँ न स्थानीय सरकारसम्मलाई दिने सुविधा एउटा भयो। त्यसपछि त्यहाँ त्यो पुगिसकेपछि उसले आफ्नो क्षेत्रको मानिलिनुहोस् न कुनै चाहिँ जिल्लाको एउटा गाउँपालिकामा चाहिँ होल म वाइफाई फ्री बनाइदिन्छु भन्यो अरे, त्यसको असर के रहन्छ, त्यसले पार्ने पोजिटिभ नेगेटिभ इम्प्याक्ट के रहन्छ, कस्ता मान्छेले उपयोग गर्छन्, कस्ता व्यक्तिहरू लक्षित समुदाय हो, पुनर्निर्माणको लागि चाहिँ गरिएको चिज हो भने सेवाग्राहीले चाहिँ अनलाइन चाहिँ आफ्नो चाहिँ कम्प्लेनहरू गरून् भन्ने हिसाबले पुर्याएको भने त्यो चाहिँ व्यक्तिले गर्न सक्छ कि सक्दैन।
अध्ययन बिना नै बजेटहरू यतिकै फ्रिज भइरहेको छ, गइरहेको छ, वेस्ट भइरहेको छ होइन।
आयो हो
अब कतिपय अवस्थामा हाम्रो देशका काठमाडौँकै कुरा गरौँ, टाढा नजाउँ, राजधानीका सडकहरू पनि कुनै कुनै सम्मेलनहरू हुँदा मात्र माथि माथि टालिन्छ, कालोपत्रे गरिन्छ होइन।
हो।
यसले चाहिँ सडकमा जुन त्यो हामीले राम्रोसँग त्यही बजेटलाई नै राम्रोसँग युटिलाइज गर्न सक्यौँ भने होइन, राम्रो बाटोमा सबै हिँड्न पनि सक्थे, सरकारलाई पनि अलिकति सहज हुन्थ्यो होइन। समस्या
अब यो त यिनीहरूको कस्तो हुन्छ भने अब असार साउन मसान्तमा बल्ल त्यही आर्थिक वर्ष सिद्धिन्छ, त्यसपछि बर्खाको समयमा त्यो अब काम ऊ हुने भयो, दसैँ तिहार अब बल्ल काम गर्ने समय हो। अनि यो पनि के हुनु पऱ्यो, तपाईँको पब्लिक प्रोक्युरमेन्टमा जानु पऱ्यो होइन, कसैले जित्नु पऱ्यो, त्यो गरेर आउँदा चैत वैशाख लागेको हुन्छ, हतार हतार जेठ असारमा बजेट सकाउने काम हुन्छ। चक्र त त्यही हो, सबैलाई थाहा भएकै कुरा हो। अब यसै यही दुष्चक्रमा हामी फसेका छौँ, बुझ्नुभयो नि। यी सबै कारणले गर्दाखेरि चाहिँ एउटा मात्रै कुनै कारणले गर्दा यो डिले भएको अथवा गुणस्तरहीन चिज भएको चाहिँ होइन। तपाईँले यही सडक खन्ने कुरा, यही सडक टाल्ने कुरा होइन, काठमाडौँको सडक बनाउने कुरा भएको मैले देखेको ठुलो च्यालेन्ज नै होइन हो।
हस्, आज हामीलाई आफ्नो टाइम दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, thank you, thank you very much.
कार्यक्रम पूर्वाधारको निर्धारित समय सकिएको छ। हामी अर्को साता नयाँ प्रसङ्गसहित कार्यक्रम पूर्वाधारमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।